हेलो नमस्ते, म जिना राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई सञ्जीव जिना च्यानलमा। आज पनि अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म र जोन्सन चाहिँ माथि अधिराज भाइ चाहिँ छैन अहिले, आज हुनुहुन्न। अनि अधिराज भाइको बाख्रा खोलिदिनु जाँदैछौँ जोन्सन र म। अनि बाख्रा खोलेर त्यतै पत्का ल्याउँछौँ, पत्का लिएर आउँछौँ नानीसँग म साना ढोकादेखि नि त। हाई भन्नु देऊ न नानी, नभन्ने हाई। हाम्रो भिडियो हेर्दै गर्नुहोला। हस् त, धन्यवाद। यो दुईवटा डोको लान्छौँ अनि डोकोदेखि पोतकर पनि लिएर आउँछौँ। माइलाको बाख्रा खेदिदिन्छौँ, एकछिन हेरिदिन्छौँ, त्यतै हेरिदिएर अनि हेरिदिन्छौँ। अनि त्यतै जङ्गलमा छोडिदिन्छौँ। भरे सञ्जीव पनि गोठाला गएको छ, अनि त्यतै छोडिदियो भन्नुभएको छ हाम्रो कान्छाले चाहिँ, सञ्जीव कान्छाले। तेरिका जोन्सन चाहिँ अल्छी अल्छी छ के नि त, मम्मीले बोक्नु अरे उसलाई। छ्या, रुन्चे रुन्चे जोन्सन त रुन्चे पो छ त। हे अब जान्छौँ, भ्याएर बाख्रा खोलिदिन्छु नि, अङ्कलको खोलिदिनुपर्छ। अनि हामी चाहिँ फेरि पत्कर लिएर आउँछौँ। हाई जोन्सन, रुन्चे नुहाइ, आज नुहाइदिएको त राम्रो छ, मम्मीले बोकिरहेछ है, मजा छ भाइलाई त। अलिक यस्तो रुखतिर त घोप्टिएन नि, आँखा घोच्छ ल। अहिले चाहिँ हामी अधिराजको गोठको मुनि आइपुगेछौँ। छोरा ढोका चाहिँ यहाँ छोरा राख्नु पऱ्यो, त्यही भएर यता गएर दामी गुराँस फुलेको पल्लोमा चाहिँ। छोरा आमामामा, यो त दामी दामी गुराँस फुलिसकेको छ नि छोरा। अधिराजको गोठको जबरजस्ती गोठको छ है, गुराँसको बोट छ नि त हो। अब हो नि त गुराँस फुल्ने उयोहरू के पो बेलाहरू, रुखहरू पाउ लगाउने बेला चैत वैशाखमा हो नि त नि छोरा। अझ चाहिँ हिँड्दैछ अब चाहिँ ज्ञान भएर कति ज्ञान छ नि त, कति मम्मीले मात्रै बोक्नु त। अब अङ्कलको बाख्रा फुकाउनु पर्ने बेला ढिलो भइसक्यो, भरे पक् पक् गराउँछ फेरि। छिट्टो जाऊ है भनेको तिमीहरूलाई। हाँ है, अब हामी चाहिँ अधिराजको गोठ आइपुग्यौँ। हे अधिराज भाइको घर गोठ अन्त बाख्रा फुकाउनु के खुस्केर कहाँ पुगिसक्यो बाख्रा। ए झ्याउरे त मात्रै, यो झ्याउरे त के चाहिँ गर्नु हो न हुन्छ। ओ बोकी बाख्रा त आ ल ल निस्कि, भोकले मर्नु आँटिसक्यो बाख्राहरू त। अच्छा ल ल छु। यस्तो छ है हाम्रो अधिराज भाइको गोठ चाहिँ नि त। बाख्रालाई म त खेदिराख्छु। होस् रानी, तेरो बाउले खोइ कहाँदेखि पो खेद्नु भन्दै थियो। यहाँ बस्नु है ल, हस् ल। त म घाँसमा लगाइराखेर आउँछु। जोन छोरा राखेर बस्दा न, म यहाँ पल्लोमा पो त। छिटो रुन्चेलाई ए बाख्रा त सबै छेड्दै रहेछ। ल ल ल उता बगली छिटो। अब त मैले बाख्रा छोराखेँ, अन्त उता पूर्णे बार चाहिँ चढ्न जान्छ, म त फर्केँ। जोन्सन रुँदैछ है, छोरा राखेको एकछिन। आएँ त म आएँ।
जोन त मम्मीले छोडेको भनेर रुँदैछन्। रुनु चाहिँ जोन छोड्ने रुनु चाहिँ त अङ्कलको बाख्रा खेदिने अब त। अनि हजुर चाहिँ किन रुनु भएको? घर नजाने, गोठ नजाने? जाउँ न लु अब। लड्यो, यहाँदेखि लड्यो भने सर भिड पो छ त तल्लोपट्टि त। कस्तो भिड छ त, तिमी त यसोमा डर नभर पो जान्छ जोन छोरी। अब झन् फर्किङ है जोन छोरी बोकेर। चप्पै समात्ने मलाई हस्। अब चाहिँ हामी बाख्रा साख्रा खेदेर अलिकति बसेर गोठतिर लाग्यौँ भन्दा नि तल्लोमा पत्कर सोरेर जान्छौँ। हाम्रो डोका तल्लोभित्र छोडेका छौँ। नि नानी, के हजुर भन्दैन त? अँ अरे। आज चाहिँ राम्रो दिन हुँदैछ है। नि नानी, घाम पनि ठिक्क आउँदैछ। हाम्रो डोका छोडेको ठाउँमा आइपुग्यौँ। चेपा समाते त, ओ होइन है। अहिले चुटो खान्छ फेरि। हिँड भन्दा पनि भन्दैनस्, रुन्छ। अघि हामीले चाहिँ डोका छोडाइदियौँ। डोका। ए, पत्कर कता? यता हो नानी, बाटो यता पो त। यता, यता हो त। म कोठाको छ त्यता ठक। झ्याउरे कुमार। साह्रै झ्याउरे हो, जुन छ नि झ्याउरे। झ्याउरे। के गरेको? मम्मीले पत्कर सोरेको हेरेको? एउटा भारी भयो। लिनु गर। अब चाहिँ पत्कर भारी पारेर जाँदैछु म है, जुन छ नि म चाहिँ। नि त, यहाँ तल तेरो साथी चाहिँ जोन छोरी हिँड्छ ल। हस्, हस्, हस् नानी। लु, लु हिँड्नु त। तेरोसम्म जोन छोरी हिँड्दैछ आफैले।
नि त आफै हिँड्दैछ है। ए ए ल हिँड्नु नि, हिँड्नु नि, जाऊ छिटो छिटो, छिटो छिटो। उसलाई ठुलो मान्छेले समातेर मात्रै हिँड्नु हुन्न। छिटो कुदौँ छिटो कुदौँ छिटो कुदौँ। केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी नै मलाई हेर न, कस्तो हो माया तिमीसँगै बस्यो। यो बाटोमा खेल्न थाल्यो। के गर्दैछ त टोनीले? टोनी आऊ है नानी यता, म पत्कर खनाएर आउँछु। मायालु आयो बेङ्गै यहाँ पत्कर खनाउने। एउटा मुनि छ, मुनि मुनि के गर्दैछौ मुनि? सुत्दै हो। बिहाको 5 वर्ष, ए 5 वर्ष अरे, 5 दिन भएको छ। कति धेरै हाल्छ पत्कर नि त उसको दोकान। हितैको माया नानी। हेलो साथीहरू, आजलाई चाहिँ हाम्रो भिडियो यति नै। यतिसम्म हेरिदिनु भएकोमा हस्त धन्यवाद।